नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ हुनुहुन्छ। उहाँ यसअघि प्रचण्ड नेतृत्वको सरकारमा कानुन मन्त्री हुनुहुन्थ्यो। उहाँसँग आज हामी उहाँ सत्तारूढ दलको नेता भएको कारण सत्ताको आडमा उहाँलाई लागेको सहकारी ठगीको आरोपबाट बच्ने र बचाउने काम गरिएको हो भन्ने प्रश्न गर्नेछौँ। त्यस्तै सहकारीबाट अपचलन गरेको अथवा कमाएको सम्पत्ति लुकाउनको निम्ति नक्कली पारपाचुके गरेको हो भन्ने प्रश्न पनि हामी गर्नेछौँ, किनभने यो प्रश्नहरू आम रूपमा उठिरहेको छ। त्यस्तै गरी रवि लामिछानेका विरुद्धमा सरकारले प्रतिशोध गरेको, साधेको, तर सत्तारूढ दलका नेताहरू धनराज गुरुङ, ऋषिकेश पोखरेलहरूलाई चाहिँ बचाएको भन्ने जे चर्चा चलिरहेको छ त्यसको सान्दर्भिकतामा उहाँहरूको जवाफ के हुन्छ? त्यस्तै गरी धनराज गुरुङले धेरै अगाडिदेखि भ्रष्टाचार नियन्त्रणका निम्ति नोटबन्दी गर्नुपर्छ, 500 हजारका नोटहरू बन्दी गर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ, त्यसको तर्कसङ्गतता के हो लगायतका समसामयिक प्रश्नहरू आज हामी गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। गुरुङजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
गुरुङजी, सिधा प्रश्न सुरु गरौँ। तपाईँलाई लागेको आरोपकै बारेमा विशेष गरेर तपाईँ उपसभापति हुनुहुन्छ सत्तारूढ दल नेपाली कङ्ग्रेस जस्तो दलको, तपाईँलाई जोगाउने उद्देश्यले सरकारको तर्फबाट तपाईँलाई जोगाउने काम भएको छ, अनुसन्धान गरिएको छैन, पक्राउ गर्नुपर्ने, हतगडी लगाउनु पर्ने त्यो भएन भनेर भन्छन्, त्यसमा तपाईँको जवाफ के हो?
हेर्नुहोस् राजु, पहिलो कुरो त तपाईँले जुन सरकार पक्ष भएकोले अर्थात् सत्ता पक्ष भएको कारणले गर्दा अनुसन्धानै भएन धनराज गुरुङमाथि भनेर जुन तपाईँहरूको मिडियाकर्मी साथीहरूले र सोसियल मिडियामा समेत त्यो भन्ने गरिन्छ नि, यो चाहिँ ठुलो गलत कुरा गरिराखेको छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अनुसन्धान सिआइबीले चाहिँ नि बोलाएर मैले अनुसन्धानको क्रममा नै बोलाएको हो नि त, सिआइबीले त बोलाएर 4 घन्टा मैले बयान दिएको छु, अर्थात् ठाडो बयान दिएको, कागज बयान गरेको छु भने त्यो के अनुसन्धान होइन? अब तपाईँहरूले भन्दा किन पक्राउ गरेन? सत्ताले जोगायो, सरकारले जोगायो, तथ्य र प्रमाणको आधारमा होला नि त पक्राउ गर्ने त। तथ्य र प्रमाणहरू जुट्यो भने त्यसले प्रहरीले अदालतबाट त्यसको लागि स्वीकृति लिएर बल्ल पक्राउ पूर्जी अनुमति लिएर गर्ने होला नि त।
पक्राउ पुर्जीको अनुमति लिएर
जसको नाममा तथ्य र प्रमाणले केही पनि देखिन्न उसलाई किन पक्राउ नगर्ने, किन हतकडी नलागा? यही हो न्याय। न्याय भनेको के तपाईँ जस्ता मिडियाले गरिदिने हो? यो देशमा न्यायालय छैन। त्यस कारणले गर्दाखेरि अनुसन्धान गरिराखेको छ। अब अनुसन्धान गर्दा गर्दै पनि अनुसन्धान
अनुसन्धानलाई प्रभावित पार्नुभयो सत्तारूढ दलका नेताहरूले भन्ने आरोप तपाईँ सुन्नुभएको छ। तपाईँ ऋषिकेश पोखरेलका सन्दर्भमा त पोखरामा फोटो नै लिएर जुलुसै चलिराखेको तपाईँ देख्नु कि भएको छ।
रासोपाका प्रिय मित्रहरूलाई म भन्न चाहन्छु कि उहाँहरूको कस्तो आलाकाँचा बुद्धि जस्तो मलाई लाग्छ कहिलेकाहीँ। किन भन्दाखेरि रवि लामिछाने पक्राउ परेपछि धनराज गुरुङ पनि पक्राउ पर्नुपर्छ, ऋषिकेश पोखरेल पनि पक्राउ पर्नुपर्छ, अनि समानुपातिक ढङ्गमा उनीहरू पनि पक्राउ परिदिनुपर्छ, पक्राउ गरिनुपर्छ भन्ने त्यो न्यायोचित हो कि हामी पक्राउ परेपछि रवि लामिछानेले न्याय पाउने हो र? रवि लामिछानेको अनुसन्धानको क्रममा प्रमाणहरू, यथेष्ट प्रमाणहरू देखिएपछि पक्राउ परे होला नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ
सत्तारूढ भएको कारणले तपाईँहरूले प्रभावित पार्नुभयो अनुसन्धानहरूलाई र तपाईँहरूले अदालतमा पनि पक्राउ पुर्जीको त अनुमति माग्ने त सरकार नै हुन्छ अथवा प्रहरी हुन्छ।
होइन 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 राजुजी, यसमा प्रश्न के हो भन्दाखेरि मेरो र ऋषिकेश पोखरेलको सन्दर्भ छुट्टै खालको छ। रविजी आफै चाहिँ नि गोर्खा मिडियाको एमडीको रूपमा काम गरेका थिए भने हामी त कुनै त्यस्तो चाहिने संस्थामा एमडी भएर, जीएम भएर अथवा सञ्चालक समितिमा बसेर न ऋषि पोखरेलले गरे न मैले गरेँ। मेरो तत्कालीन श्रीमती कर्मचारी भएको कारणले, ऋषि पोखरेलको श्रीमती सञ्चालक समितिको सदस्य भएको कारणले होइन। अनि श्रीमतीहरूले अपराध गर्यो भने श्रीमानहरू गएर थुनिनु पर्ने हो के? तपाईँ त कानुन पनि पढेका विद्यार्थी होइन र? कानुनको विद्यार्थी भन्ने म बुझ्छु तपाईँलाई भने कानुनले के त्यही भन्छ?
तर मैले गर्ने प्रश्न आम रूपमा उठेका प्रश्न हो धनराजजी। मैले के बुझेको छु भन्ने कुरा मैले भन्ने होइन, मैले प्रश्न गर्छु, तपाईँले जवाफ दिने हो। र यो सन्दर्भमा के बारम्बार के भनिएको छ भने तपाईँकै नेताहरू पनि कहीँ न कहीँ यो नरोबा कुञ्जरोबा अस्वस्थामा हतो हत भनेको हिसाबले बाहिर जे भनिएको छ त्यसमा पपुलिजममा तपाईँका नेताहरू पनि कता कता लागे जस्तो देखिन्छ। तपाईँ नै मन्त्री हुँदा प्रधानमन्त्री भएका प्रचण्डले त तपाईँलाई के भन्नुभयो भने नेपाली कङ्ग्रेसको नाम पनि छ त्यो संसदीय छानबिन समितिको प्रतिवेदनमा, प्रमाणले देखाएको नाम छ, केही गरिँदैन त्यहाँ भने, तर रविलाई चाहिँ प्रतिशोध साधियो भनेर उहाँले भनिराख्नु भएको छ, सुन्नु भएको छ नि त्यो कुरा।
होइन हेर्नुहोस्, म श्रद्धेय पूर्व प्रधानमन्त्रीजीलाई प्रष्ट रूपमा भन्न चाहन्छु तपाईँ मार्फत नै कि चाहिँ नि रवि लामिछानेको अहिले सुन्नमा आएको चाहिँ नि उहाँको खातामा अपचलन भएर गएको रकम 27 करोड समथिङ देखियो भनेर आइराखेको छ, सुन्नमा आइराखेको छ होइन, देखिएको।
ट्रान्ज्याक्सनमा देखिएको सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रश्न हो त्यो चाहिँ।
त्यही त नि, त्यो देखिएपछि त यो कसरी आयो भन्ने हुन्छ नि त।
हो।
अपचलन भनेको त्यही त हो नि। धनराज गुरुङको 27 करोड होइन, 27 रुपियाँ गएको देखाइदियोस् त। 27 रुपियाँ मितेरी सहकारी संस्थाबाट धनराज गुरुङको खाता पाता सबै सिआइबीले हेरिसक्यो अनुसन्धान क्रममा होइन। 27 रुपियाँ मात्र गएको देखिनु पर्यो, करोडको त कुरै छोडिदिनुहोस्।
ठ्याक्कै तपाईँको पूर्व श्रीमती ज्योति गुरुङबाट मितेरी सहकारीमा अपचलन भएको भन्नेको रकम चाहिँ कति हो धनराजी?
मैले सुनेकै त हो त्यो पनि होइन, त्यही त सुनेको कुरा के भन्दाखेरि 12-13 करोड अपचलन भयो भन्ने सुनेको हो होइन।
ठिक छ, यो जानकारीकै कुरा भन्दा हुन्छ। ठ्याक
अब त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि
त्यो रकम तपाईँको खातामा आएको, तपाईँको घर चलाउँदा प्रयोग भएको, तपाईँले राजनीतिमा चुनाव लड्दाखेरि प्रयोग गरेको हो कि होइन?
13 करोडमा 13 रुपियाँ आएको मात्र देखाओस्, 13 पैसा अझै रुपियाँ छोडिदिनुहोस्, 13 पैसा पनि आएको देखिनु पर्यो। यस्तो पाप कुरा बोल्नुहुन्छ जसले चाहिँ नि त्यो सहकारीको अपचलनका सन्दर्भमा 1 रुपियाँ पनि मैले खाएको पाएको भए मलाई पाप लागोस्। तर अहिले जसरी भनिरहेका छन् नि खाएकै हो खाएकै हो, यदि यहाँ यो मुलुकमा धर्म र पाप छ भने मलाई त लाग्छ मुरी मुरी पाप लाग्छ त्यस्ता मान्छेहरूलाई जसले चाहिँ नि मिथ्या आरोप लगाइराखेका छ तिनलाई त मुरी मुरी पाप लाग्छ।
जसले तपाईँलाई आरोप लगाइरहेछ।
पहिला पहिला त भन्छ अर्को दुनियाँ तेरो पाप देखिन्छ भन्थ्यो, तर अचेल त कलियुग भएको कारणले अहिलेको अहिले देखिन्छ पनि भन्छ, देख्न पाइयोस् भनेको छु म पनि।
धनराजी, तपाईँको नियत खराब कि नियति खराब अहिले यो सन्दर्भमा चाहिँ?
यो सन्दर्भमा नियति खराब हो, मेरो नियत कहीँ पनि कहिल्यै खराब छैन राजुजी। तपाईँले अघि भूमिकामै भनिसक्नु भएको छ, यो 500 र 1000को नोटको कुरा पनि गर्नुभएको छ, त्यो अहिले जोडिन्छ नि त।
ठिक छ, पछि गर्छु त्यो चाहिँ।
मेरो नियत खराब भएको भए एउटा त्यो कुरा अहिले भनौँला, तर नियत खराब भएको भए एउटा कुरा मैले खोल्नै पर्छ आज। म कानुन मन्त्री भएको बेलामा कुनै वकिल साहब, बडो विद्वान वकिल साहबले कुनै आफ्नो अन्य मित्र वकिललाई न्यायाधीश बनाइदिनु पर्यो भनेर आए। मैले गाह्रो छ, यो त एकदमै गाह्रो कुरा हो, एकदमै गाह्रो कुरा हो है भने, त्यो सर्वोच्चको कुरा थियो, सर्वोच्चमा न्यायाधीश बनाइदिनु पर्यो भन्न आएको थियो। मैले एकदमै गाह्रो छ यो चाहिँ नि भनेर भने। त्यसपछि उहाँले बारम्बार भनिरहनु भयो, मैले गाह्रो छ, एकदम गाह्रो छ भनिरहेँ। यो निकै गाह्रो कुरा हो, सर्वोच्चमा न्यायाधीश बनाउने भनेको चान्चुन विषय होइन।
ठिक छ, उहाँको सिफारिस तपाईँले मान्नु भएन, एकदम सिधा सिधा जवाब दिँदा।
त्यति मात्र होइन,
अझ अफर पनि गरिएको थियो।
उहाँले त होइन, त्यसपछि त्यो जसलाई उहाँले प्रस्ताव राखेको थियो त्यो वकिलको आफन्तले मलाई चाहिँ भाइबरमा फोन गरेर तपाईँले मेरो चाहिँ उहाँ मेरो आफन्त पर्छ नाताले तपाईँले चाहिँ नि न्यायाधीश बनाइदिनु पर्यो, तपाईँलाई 1.5 करोड रुपियाँ कहाँ ल्याइदिनु पर्छ म ल्याइदिन्छु भने। अनि मैले भने तिमीले धनराज गुरुङलाई चिना रहेछौ, फोन राख भनेर हकारेर हप्काएर फोन राखेँ। त्यो कुरो त्यसपछि मैले जुन वकिलले मलाई बारम्बार भनिराखेको थियो मेरो अन्य मित्र वकिल हो, उहाँलाई बनाउनु पर्छ भनेर, अनि उनलाई पनि मैले भने तपाईँको मान्छे त यस्तो भ्रष्ट, अहिले घुस खुवाएर मन्त्रीलाई घुस खुवाउन खोज्ने मान्छेलाई मैले न्यायाधीश बनाएँ भने त्यसले कति घुस खाला भोलि न्यायाधीश भनेर म बनाउन सक्दिनँ, म प्रस्ताव पनि राख्ने अवस्था छैन।
ठिक छ, ठिक छ।
अब यस्तो पनि प्रस्ताव धनराज गुरुङलाई राख्ने भने होइन होला होइन होला भन्नुभयो उहाँले। हो, अझै फोनमा मात्र होइन, पछि मैले इग्नोर गरेपछि यी मलाई यसरी म्यासेज समेत पठाएको छ भने म्यासेज देखाइदिएपछि उहाँ 3 छक पढ्नुभयो,
त्यो म्यासेजहरू तपाईँले अनुसन्धान निकायमा पठाइदिएको भए हुन्थ्यो नि त।
3 छक पढ्नुभयो।
त्यस्तो गर्ने मान्छेहरूलाई तपाईँले त्यो त वास्तवमा त्यो यस्तो ढङ्गले प्रभावित काम गर्ने काम भयो भनेर गर्नुपर्ने कर्तव्य चाहिँ पुरा गर्नु भयो नि तपाईँले।
हेर्नुहोस्, त्यो चाहिँ नि त्यसपछि होइन, त्यसपछि उहाँलाई देखाएँ मैले, देखाएपछि सायद त्यो कन्भर्सेसन उता भयो होला, त्यो तुरुन्तै डिलिट भएर रहेछ। उता डिलिट गरेपछि हामी कहाँ रहनु नरहँदो रहेछ कि त स्क्रिनसट गरेर राख्नु पर्दो रहेछ होइन।
ए ए
त्यसपछि त्यस्ता मान्छेहरू अहिले बुरुक बुरुक उफ्रिरहेछ। यो केसमा धनराजलाई किन चाहिँ हतकडी नलाएको रे? त्यही मान्छेले मैले एक दिन युट्युबमा पुरा अन्तर्वार्ता दिइराखेको छ बा।
अन्तर्वार्ता दिएको
अनि त्यस्ता मान्छेहरू जसले चाहिँ नि भनेको मान्छेलाई न्यायाधीश बनाइदिएन धनराजले त्यो, अनि त्यसपछि म माथि खनी नि, अनि के को वकिल के चाहिँ नि कानुन पढ्या होला, के कानुन पढ्यो होला? श्रीमतीले गरेको अपराध श्रीमानलाई हो।
होइन, यो त नियतको कुरा भयो, त्यो चाहिँ ठिक छ। तपाईँले जे होस् ठिक ढङ्गले काम गर्दा गर्दै पनि मलाई यसरी घेराबन्दी गर्ने, आरोपित गर्ने, लाञ्छित गर्ने, न्यायाधीश बनाउन खोज्ने, घुसकाउन खोज्ने मान्छेले पनि तपाईँले नगरिदिएको कारणले गर्दाखेरि बाहिर गएर आरोपित गर्ने भनेर जे भनिराख्नु भएको छ।
त्यस कारणले गर्दा त्यही त मैले के भने, त्यही भएर मैले के भने मेरो नियत खराब भएको भए सायद लिन्थे होला नि। नियत खराब होइन, मेरो नियति अहिले खराब अवस्थामा चल्यो मेरो लागि। त्यस कारणले गर्दाखेरि पनि अहिले चाहिँ नि नखाएको विष पनि खा खा भने जबरजस्ती खुवाउन खोजिरहेको छ।
अब यो कतिपय नेताहरूले अन्तर्वार्ता दिँदै गर्दा तपाईँका सन्दर्भमा टिप्पणी गर्दै गर्दा एउटा कस्तो छ भन्दाखेरि एउटा माहौललाई हेरेर पपुलिजममा आधारित भएर सत्य तथ्यलाई भन्ने हिम्मत गर्ने त्यो कहीँ पनि देखिराखेका छैन। रवि लामिछानेका बारेमा पनि कतिपयले पक्षमा या विपक्षमा बोल्दाखेरि त्यस्तो खालको इम्पार्सियल भएर भन्छ नि, हामी स्वतन्त्र भएर भन्न सकेको जस्तो देखिँदैन। हाम्रै सन्दर्भमा पनि पक्षमा भन्दाखेरि पूर्वाग्रही, विपक्षमा भन्दाखेरि अर्को ढङ्गले भन्ने चलन छ। तपाईँको सन्दर्भमा चाहिँ श्रीमतीसँग पारपाचुके गर्दै गर्दा त्यो छानबिन समितिका त्यति बेलाका संयोजक अध्यक्ष सूर्य थापाले पनि के भन्नुभयो भने हामीले एउटा प्रश्नमा चाहिँ यो सन्दर्भमा चाहिँ यो सहकारी पारपाचुके भन्ने गरेका छौँ भनेर उहाँले भन्नुभयो। तपाईँले सहकारीबाट आएको पैसा जोगाउनको निम्ति श्रीमतीसँग पारपाचुके गरेको हो या होइन, स्पष्ट भनिदिनुहोस् त।
राजुजी, मैले अघि नै पनि भनिसकेँ, 13 पैसाको कुरा पनि गरेँ, 27 रुपियाँको कुरा पनि गरेको थिएँ। सम्पत्ति मलाई भनिदिनुहोस् त, कति सम्पत्ति म कहाँ आएछ? अब त्यहाँ सहकारीमा अपचलन भएको रुपियाँ जोगाउनको लागि होला नि त पारपाचुकी भन्ने कुरो त। कति रुपियाँ आएछ जसको चाहिँ नि जसले 1 रुपियाँ खा छैन, पा छैन, ला छैन, अनि त्यसो पारपाचुके भएको हो, तर जोगाउनु होइन,
नक्कली हो कि होइन कि?
नक्कली किन गर्नु पर्यो? जसले चाहिँ नि त
पछि गएर तपाईँहरू कतिपय अहिले सहकारीमा सम्बद्ध मान्छेहरू जस्तै भरत महर्जनको कुरा छ, श्रीमतीको नाममा यथेष्ट सम्पत्ति पहिला राखियो, अनि त्यसपछि त्यहाँ चाहिँ पारपाचुके गरियो, अनि बेलायत गएर अहिले श्रीमान श्रीमती बसेको अवस्था छ।
भरत महर्जन भन्ने कुनै नेता हो?
तपाईँहरू पनि भोलि गएर होइन, नेता होइन व्यापारी,
नेता पनि फरक फरक हुन्छन् त्यसमाथि। यदि नेता नै भएको भए पनि म यस्तो नेता हो जसले भ्रष्टाचारको विरुद्धमा सदियौँदेखि जिन्दगीभर लड्दै आएको छु। भरत महर्जन भनेको एउटा व्यापारी, जसले व्यापारीले त व्यापार गर्छ, सम्पत्ति जोगाउन जे पनि गर्ला नि, उसैसँग मलाई दाँच्न मिल्छ।
तपाईँको हो कि होइन भन्ने त्यही त प्रश्न।
त्यही त म भन्दैछु, उसैसँग दाँच्ने हो।
आरोपित पनि त्यही गरेर गरिरहेको छ।
जब चाहिँ नि श्रीमतीसँग यो चाहिँ नि सन्दर्भमा जब मैले थाहा पाएँ मितेरीमा यस्तो कमी कमजोरीहरू श्रीमती पनि त्यहीँ बास भइराख्या कर्मचारी, अनि म एउटा सुशासनलाई लडिराख्या, भ्रष्टाचारको विरुद्धमा लडिराख्या मान्छेको श्रीमतीले बसेको ठाउँमा श्रीमती मार्फतै मिटर ब्याजमा लगानी भएर उठेन भनेपछि तिम्रो के अरे तिम्रो कार्यालयमा के भएको, तिम्रो सहकारीमा के भएको भनेर बेलुका सोद्धाखेरि तपाईँलाई के चासो, त्यहाँबाट झगडा सुरु भएको वास्तव हाम्रो।
ए कुरो तपाईँहरूको पारपाचुकेको मुख्य कारण भनेको तपाईँले प्रश्न गर्नुभयो, जवाफमा
जवाफमा तपाईँलाई के चासो, अफिसको कुरा, त्यहाँबाट सुरु भयो झगडा।
भनेपछि
झगडा बिस्तारै बढ्दै गयो, भेट्यो कि झगडा हुने भयो नि त। त्यसपछि कुनै दिन कुनै एक दिन यस्तो भयो कि सीमाहीन बन्यो, योभन्दा म भन्दिनँ, हाम्रो झगडा सीमाहीन बन्यो।
ठिक छ, ठिक छ।
सीमाहीन भएपछि ऊ घर छोडेर हिँडिन्, माइत गइन्। माइत गएको लगभग एक महिनापछि म कहाँ पुर्जी आइपुग्यो, के को पुर्जी रहेछ भनेर अदालत जाँदाखेरि त पारपाचुकीको लागि सम्बन्ध विच्छेदको पुर्जी रहेछ। मैले त्यतिखेर पनि अनुरोध गरेँ, त्यो रिस बेला मैले के के भने के के गरियो त्यसलाई छोडिदेऊ, बालबच्चाको अनुहार हेरेर भए पनि बालबच्चाको लागि पनि यसो गर्नुहुन्न भन्ने मान्छे म हुँ।
भन्दाखेरि
भनेपछि योलाई चाहिँ नि यो चाहिँ नि मेरो सम्बन्ध विच्छेदलाई नक्कली भन्ने अपराधिक कुरा हो यो। यस्तो अपराध कुरा नि बोल्न मिल्छ
तपाईँले यो बारम्बार यो कुरामा तपाईँले जवाफ दिनुभएको छ, तर मान्छेहरूले बारम्बार के भनिराखेका छन् भने तपाईँले त्यसबाट जोगिनको निम्ति गरेको।
के? अहिले जोगिरले त पैसा आउनु पर्यो नि त। जस्तै ज्योति गुरुङ रहेको मेतेरीमा 12-13 करोड अपचलन भयो भन्ने सुनि लिएको छु।
ठिक छ, ठिक छ।
12-13 करोड मौका आएको भए ल जोगाउनु पर्यो, अब पार पाचुई गराउनु।
पछि गएर 2-4 करोड मात्रै पनि तपाईँकोमा आएको, तपाईँले खाएको कि देखियो, अथवा पूर्व तपाईँको श्रीमती ज्योति गुरुङले होइन मेरो पूर्व श्रीमानले यति खानु भएको छ भनेर भोलि आएर भनिदिनु भयो।
ल 2-4 करोड कुरै छोड्नुहोस् न यार, त्यतिका।
अहिले त रेड कर्नर नोटिस जारी भएकै अवस्था छ।
यस छिटो ल्याइयोस् भन्छु, अझै जारी मात्रै छिटो छिटो ल्याइयोस् भन्छु।
तपाईँले सहयोग गर्नुहुन्छ? पक्राउ गर्नलाई तपाईँले असहयोग गर्नु त भएको छैन,
किन असहयोग गर्ने? छिटो ल्याइयोस्, किन असहयोग गर्ने भने क्या?
त्यसको कारणले तपाईँलाई
उनीहरूकै कारणले गर्दा म मेरो चाहिँ नि म माथि यत्रो चाहिँ नि आरोपित भइरहेछ, उनीहरूलाई झ्याप झ्याप ल्याएर चाहिँ नि कठघरा उभ्याउनु पऱ्यो नि, बल्ल थाहा हुन्छ यहाँ को को अपराधी रहेछन् भनेको त हर्षेसमा उनीहरूबाट सुनिएला नि त।
लाञ्छित भएको अवस्था छ।
त्यसपछि
तर लुकाउने काममा सहयोग गरेर बाहिर आएर होइन होइन भनेर त भन्नुभएको छ नि तपाईँले।
अरे बाबा धनराज गुरुङ को हातमा हतकडी लगाइदिए हुन्छ, म त्यस्तो मान्छे होइन, म त्यस्तो एक रुपियाँ लोभ गर्ने मान्छे होइन, सडकमै छु, सडकमै बस्न तयार हुँ।
कसैले मेरो श्रीमती खोजबिन गर्ने क्रममा, बाहिरबाट लिएर आउने क्रममा कतै प्रहरीलाई भनसुन गरेको, गर्दै गरेको कसैले भन्यो भोलि कहीँ देखियो भने तपाईँ त्यसको त्यो चाहिँ भोग्न तयार हुनुहुन्छ?
होइन भन्यो भने नभन्नु न, भन्न त अहिले पनि त्यतिकै सररी ठग हो भनिराखेको छ, भन्नेको मुख छेड्न सकिन्छ। तथ्य र प्रमाणको आधारमा मैले कसैलाई त्यस्तो भनेको भए प्रमाण आयो भने मलाई जेल लगाइदिए हुन्छ। ल, र मैले अघि नै भने सहकारी अपचलनको नाममा जे 13 करोडको नाममा 13 रुपियाँ 13 पैसा पनि आएको भए मलाई जेल लगाइदिए हुन्छ। म त्यस्तो मान्छे हुँ राजुजी,
तपाईँले संसदमा पनि भन्नुभयो, बाहिर आएर पनि भनिराख्नु भएको छ, मिडियामा पनि तपाईँले डिफेन्ड गरिराख्नु भएको छ। त्यस हिसाबले हेर्दा झ्वाट्ट हामीलाई पनि के लागेको भने सामान्यतया कतिपय आरोपित व्यक्तिहरू उनका समर्थकहरूलाई हामीले अन्तर्वार्ता गर्न खोज्यौँ भनेदेखि बाहिर बाहिर जे जे भनेर एकदम निर्दोष भने पनि यहाँ आएर डिफेन्ड गर्न कमै मान्छेले खोज्छन्। तपाईँले त्यो गरेको हिसाबले एउटा चाहिँ कता कता सकारात्मकता हामीलाई लागेको छ। तर बाहिर एउटा म्यासेज के म्यासिभली गइरहेछ, एकदमै चाहिँ गहन ढङ्गले गइरहेछ भने तपाईँ सत्तारूढ पार्टीको एउटा महत्त्वपूर्ण नेता भएको कारणले गर्दा मात्रै जोगिएको हो, होइन भने तपाईँ जोगिनुहुन्थेन। यो जोगाउने काम सत्ताले गरेको, अझ कतिपयले त के भने यो भ्रष्टहरूको सरकार भ्रष्टाचार जोगाउनुको निम्ति गरेको, कतिपयलाई हतगडी लाग्दै थियो, फाइल खुल्दै थियो, त्यसकारण चाहिँ यो सरकारै परिवर्तन भएको भन्ने त सुनिराख्नु भएको छ नि तपाईँले।
त्यो सुनिरहेको छु। र चाहिँ नि यो अब फाइल खोल्दै थियो, अरू सत्तारूढ दलका के अरे अहिलेको सत्तारूढ दलका नेताहरूको फाइल खोल्दै थियो, हतकडी लाग्थ्यो भन्नेको नि सुनेको छु। नम्बर 1 त्यो चाहिँ नि अब फाइल खोल्नुहुन्न भन्ने पक्ष अहिले पनि कोही पनि छैनौँ हामी, नम्बर 1।
ए
नम्बर 2, सत्ताकै कारणले धनराज गुरुङहरूलाई जोगाइयो भन्नु सरासर गल्ती हो, मैले अघि नै भनिसकेँ, त्यो झुटो हो, झुटो आरोप हो। किन भन्दाखेरि के चाहिँ नि धनराज गुरुङले त को त सबै खातापाता सिआइबीले अनुसन्धान गरिसकेको अवस्था हो, हेरिसकेको अवस्था हो, ब्याङ्कको खाता हेरिसकेको अवस्था हो, मेरो सहकारीमा कता कता केही छ कि भनेर सबै चाहिँ खोज तलास गरिसकेको अवस्था हो। कहाँ कहाँ कतै चाहिँ यसले जग्गा जमिन किनेर राखेको छ कि आफ्नो नाम र आफन्तको नाममा भनेर त्यो पनि हेरिसकेको अवस्था हो।
ए
कहीँ एक टुरा जमिन पनि छैन, कहीँ चाहिँ नि मैले भनिसकेँ 13 पैसाको कुरा पनि गरिसकेँ। भनेपछि यस्तो मान्छेलाई पनि रवि लामिछाने अथवा अरूको नामसँगै बास्केटमा हालेर धनराज गुरुङलाई पनि भन्नेहरूले त अब मैले भने यो मुलुकमा धर्म र पाप छ भने पाप त राम्रैसँग लाग्छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि
तपाईँले भनेको यो तपाईँले जसरी भनिराख्नु भएको छ नि धनराजजी, तपाईँले भनेको हिसाबले के बुझिन्छ भने तपाईँ चाहिँ जो जसले आरोप लगाइरहेछ त्यसमा चाहिँ बदमासी गरे, मलाई आरोप लगाए, म त्यसबाट पीडित भएँ भन्ने भाव तपाईँ देखाइरहनु भएको छ।
पढ्नुपर्ने
तर मान्छेहरूले बाहिर जे जे भनिरहेछन्, रासोपाकादेखि लिएर माओवादी केन्द्रका नेताहरूदेखि लिएर तपाईँकै पार्टीकै नेताहरूले पनि रवि लामिछानेलाई चाहिँ कहीँ न कहीँ दुःख दिने काम भएको छ, प्रतिशोध लिने काम भएको छ भनेर भन्दै गर्दा तपाईँहरूलाई चाहिँ जोगाउने काम भएको छ, प्रत्यक्ष रूपमा नभनेर भने जस्तो बुझिन्छ कि त्यो
होइन होइन, यो होइन होइन, कस्तो कुरो तपाईँको अब चाहिँ नि प्रतिशोध भन्या के? प्रतिशोध भन्या के हो? रवि लामी तरिका झुटा
झुटा आरोप लगाउने काम चाहिँ प्रतिशोध हो, सही आरोप लाग्छ भने न्यायको चाहिँ
तरिका म भन्दैछु कि रवि लामिछानेको ट्रान्जेक्सन कति 27 करोड देखियो। 27 करोड भनेको यहाँको कुरा हो, यहाँको कुरा हो। नेपालीको लागि, नेपाली जनजीवनको जीवन स्तरको सन्दर्भमा सोच्न पनि सकिँदैन हामी जस्तो मान्छेले त। भनिसकेपछि 27 करोड जसको चाहिने त्यहाँ ट्रान्जेक्सन देखिन्छ भने त्योसँग हामीलाई तुलना गर्न मिल्छ। अनि उसलाई प्रतिशोध गर्यो, त्यसैले यिनलाई पनि समात्नु पर्यो, त्यस्तो पनि हुन्छ। त्यो गलत भाष्य खडा गरियो,
कहीँ कतैबाट यदि प्रमाण देखियो भने धनराज गुरुङ भन्दै हुनुहुन्छ म अनुसन्धानलाई सहयोग गर्छु, सत्ताको प्रभाव र प्रयोगमा गर्दिनँ, प्रयोग गर्दिनँ र हतगडी लगाउनलाई यदि
गरेको छैन, गर्दिन मात्र होइन, गरेको छैन। ए बाबा, मैले भनिसकेँ त राजुजी,
पुरा तयार हुनुहुन्छ तपाईँ?
मेरो नाममा चाहिँ यदि कहीँबाट तथ्य र प्रमाणले प्रमाणित हुन्छ, 13 करोडको नाममा 13 रुपियाँ 13 पैसा मात्रै मैले खाएको लाएको पाएको भन्ने प्रमाणित कहीँबाट हुन्छ भने मेरो हातमा हातकडी लागोस्।
ठिक छ। एउटा यही सन्दर्भमा चाहिँ तपाईँको यो यही त्यो मितेरी सहकारीमा तपाईँले पैसा बुझाएको, मतलब त्यो बुझाउनु पर्ने सहकारीको रकम बुझाएको, त्यसमा चाहिँ श्रीमती भनेर त्यसमा चाहिँ स्वीकार गरेको, पारपचुकै भनेर एकातिर भन्ने, अर्कोतर्फ त्यहाँ श्रीमती भन्ने जे त्यो महलमा उल्लेख छ त्यसलाई चाहिँ त्यो स्वीकार गरेर तपाईँले त्यो
सिधा कुरा। ऋण त्यो अफिसियल डकुमेन्टको बारेमा म दोषी हुन्छु। अफिसियल डकुमेन्टमा कसले के के लेख्या छ, सङ्गोलमा बस्दा लिएको ऋण थियो, पाँच पाँचुके भइसकेपछि पनि मलाई आवश्यक पर्दाखेरि मलाई त्यो घर थियो, सानो घर
चाहिँ धितोमा थियो
धितोमा थियो, मेरो नामको थियो, मेरो दाजुले बनाइदिया घर थियो, त्यो घर धितोमा राखेर ऋण लिएको, त्यसमा थप लोन दिनु पर्यो मलाई भन्दाखेरि त्यो फाइल भर्ने काम के मैले गर्छु कि डकुमेन्ट कसले भर्छ?
घर चाहिँ।
डकुमेन्ट त उसले भर्ने होला नि। र पार पाचुके भइसक्यो मान्छेको नाम श्री जमानतमा लेख्नु त उनको गल्ती होला नि। त्यो त
ए सहकारीले गरेको क्रिया हो त्यो, तपाईँले स्वीकार गरेको कुरा हो।
सहकारीले गरे कार्य हो त्यो, नम्बर 1। नम्बर 2, अब ऋणमा मेरो आफ्नै घर नाममा भएको घर, धितोमा भएको घर त त्यो घरै लग्यो, सिद्धिहाल्यो त,
धितो थियो, ठिक छ, तरोटीमा भएको। ए
घर सहकारीले लग्यो।
ए तर अनि यही सन्दर्भमा तपाईँले ऋण तिर्ने क्रममै तपाईँले एकातिर तपाईँले भनिराख्नु भएको छ मैले कुनै पैसा उपयोग गरेको छैन, खाएको छैन भनिराख्नु भएको छ, अर्कोतर्फ तपाईँको घर धितो भएको सहकारी लिलाम गरेको पनि तपाईँ भनिराख्नु भएको छ,
अनि ए बाबा, ऋण धितो राखेर ऋण लिन पाइन्छ कि पाइन्न?
त्यो त विवादै भएन।
पाइन्छ। त्यही घर लग्यो कि म तिर्दिनँ, म घर छोड्दिनँ भनेको छु मैले, भनिनँ त्यो पनि, नम्बर 1।
ए
अब बाँकी रहेको चाहिँ मेरो नाममा अझै बाँकी 84 लाख रुपियाँ बाँकी छ भनेर भनेपछि मैले चाहिँ अलिकता ब्याज डिस्काउन्ट गरिदिनु भनेर धेरै समयसम्म कुरेँ, झन्झन बढ्दै गयो, दिन दुगुना रात चौगुना। यो त अर्को मिटर ब्याज हो, वास्तवमा सहकारीलाई नियमन कडा भएन, मैले भोगेँ नि त।
ठिक हो, ठिक हो।
पछि चाहिँ नि मैले फेरि ऋणको काटेर तिरेँ।
तपाईँले मिनबहादुर गुरुङबाट, व्यवसायी मिनबहादुर गुरुङबाट लिएको भन्ने कुरामा पनि निकै ठुलो ह्याभोक छ, एउटा चाहिँ चर्चा छ।
त्यही
तपाईँले कानुन मन्त्री भएको बेलामा अरू विभिन्न किसिमको प्रभाव प्रयोग गरेर सायद त्यो चाहिँ पैसा लिनुभयो अनि पछि चाहिँ तपाईँले ऋण भनेर भनिराख्नु भएको छ भन्नेहरू पनि छन्।
त तपाईँहरूले भन्दा व्यवसायी भन्ने हो, अझै तपाईँहरूले मुखबाट के भन्छ,
विवादास्पद।
विवादास्पद व्यवसायी भन्ने हो तपाईँहरूले भन्दा। तर मेरो पनि त आफ्नो रिलेसन होला नि। मेरो रिलेसन भनेको घरायसी रिलेसन हो। मेरो भतिजोले उहाँको भतिजी बिहा गरे हो, त्यो रिलेसन छ हाम्रो, सम्धि सम्धि पर्छ नातामा।
तपाईँहरू नाता पर्ने व्यक्ति हो। ए तपाईँहरूको कागज छ यसको तम्सु गरेर लिनु भएको छ, त्यसमा
अनि तमसुक नगरिकन दिनुहुन्छ, सम्धि भन्दैमा त्यत्तिकै दिन्छ 91 लाख रुपियाँ।
तपाईँले वडामा प्रमाणित गर्नुभएको छ त्यो कागज?
त्यो ओडामा प्रमाणित गर्ने कागज होइन, चेकबाट लेनदेन भएको कागजलाई ओडामा प्रमाणित गर्नु पर्दैन।
ए ए ठिक छ, ठिक छ। तर त्यसमा चाहिँ तपाईँले त्यो जे होस् त्यो ऋण तिर्ने प्रयास गर्दा गर्दै यो बिग्रिएको भन्नेहरू पनि छन् कि कतिपयले, जस्तो कि तपाईँले त्यहाँ चाहिँ मिलाउन खोज्दा खोज्दै पनि यो बिग्रियो भन्नेहरू पनि छन्।
हामी के
त्यो चाहिँ जस्तो कि तपाईँले सहकारीमा खाएको पैसा
खाएको पैसा होइन हौ, के को पचाउनु?
पचाउन खोज्नु भएको थियो, तिर्नुपर्ने बाध्यता भयो भन्नेहरू पनि छन् नि त।
होइन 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 होइन, गलत।
हो,
मैले त्यस्तो नियत राखेको भए मैले त्यो अहिले पनि सिआइबीमा गएर हेरे पनि हुन्छ, मितेरीमै गएर हेरे पनि हुन्छ। सहकारीमा पटक पटक मैले 1 लाख, 2 लाख, 5 लाख, 7 लाख यसरी तिर्दै आएको पनि थिएँ ब्याज भनेर।
ठिक छ, ठिक छ।
तर जति तिर्यो उति बढ्दै जाने कुरो त्यो नियतै खराब भएको भए त तिर्दिनँ भनेर बस्या भए त
तपाईँ यो चर्चा कसरी आयो कि जस्तो कि तपाईँ यदि एउटा सहकारीको कर्जा लिएको एउटा सहकारीको सदस्य हो भने तपाईँले तिर्नुपर्ने त्यो चाहिँ कर्जा र ऋणीको के अरे ऋणी र चाहिँ आसामीको बिचमा हुने सम्बन्धको बारेमा धेरै चर्चा गर्नुपर्ने केही पनि छैन।
तिरेँ छैन, होइन होइन।
कम्पनीमा लगानी गरे पनि होइन यो त, होइन? तपाईँहरूले लिनु भएको छ भने तिर्ने कुरा हो। तर तपाईँको अध्यक्षले श्रीमतीले अपचलन गरेको रकम धनराज गुरुङले तिर्नुपर्छ भनेर संसदीय छानबिन समितिमा जानुभयो नि, त्यो मितेरी सहकारी संस्थाको त्यो अध्यक्षले।
पहिलो कुरो त त्यो चाहिँ नि बडो विनम्र साथ मलाई भन्न मन लाग्यो एउटा कुरा छ, त्यो मितेरी संस्था चाहिँ नि समस्याग्रस्तमा थिएन, जुन समस्याग्रस्त भनेर राखिएको थियो त्यसमा थिएन।
ठिक छ,
तर त्यो मितेरीको अध्यक्षलाई एकाएक संसदीय छानबिन समितिमा कसरी उपस्थित गराए, मलाई त्यो कुरा बुझ्न मन लागिरहेछ।
ए त्यहाँ पनि केही तपाईँका विरुद्धमा षड्यन्त्र भयो भन्ने तपाईँलाई लागेको छ?
नम्बर एक। नत्र होइन भने त्यो तत्कालीन मेरो श्रीमतीले गरेको अपचलन हो भने 2076-77 कति भनेको छ उनीहरूले अपचलन गरेको, त्यतिखेर हो भने 2081 सालसम्म के बसेको थियो?
ठिक छ।
किन ज्योति गुरुङ विरुद्धमा उजुरी कहीँ उजुर बाजुर भएन? किन ज्योति गुरुङलाई चाहिँ नि बर्खास्त गरिएन?
पक्राउ गर्ने काम किन भएन अथवा असुल उपरको प्रक्रियामा किन गइएन भन्ने कुरा।
किन पक्राउ गर्ने काम भएन? किन गइएन? एकैचोटि अहिले 81 सालमा आएर धनराज गुरुङलाई नै अब चाहिँ गर्नुपर्छ भने संसदीय छानबिन समिति गठन भएपछि यो कुरो कहाँबाट आयो? बडो आश्चर्यजनक ढङ्गबाट भन्नु न, यो
तर समितिले पनि भन्यो नि त गुरुङजी कि तपाईँलाई अनुसन्धान गर्नुपर्छ भनेर सिफारिसै गर्यो प्रतिवेदनमै।
त्यही त म भन्दैछु, यो आश्चर्य ढङ्गबाट आयो कि आएन यो? तपाईँ एकपल्ट सोध्नुहोस् त, तपाईँ म भएको ठाउँमा बसेर सोच्नुहोस् त, जुन सहकारी संस्था समस्याग्रस्तको लिस्टमा छैन, जुन सहकारी संस्था चाहिँ नि संसदीय छानबिन समितिको
छानबिनको दायरामा छैन भन्नु खोज्नु भएको तपाईँले।
छानबिनको दायरामा पनि थिएन, टिओआरभित्रै थिएन, त्यो नामै थिएन।
तर कसैले आएर उजुरी गर्यो भनिसके पछाडि त उनीहरूले
ए बाबा चाहिँ नि कसैले आएर भन्यो त
अथवा उजुरी थियो कि थिएन, मलाई जान्न मन लागेको गुरुङजी कि त्यो मितेरीको अध्यक्षले जाहेरी दिएको कहीँ अपचलन गर्यो भनेर तपाईँका विरुद्धमा जाहेरी दिएको अवस्था छ कि छैन तपाईँलाई,
छैन, मितेरीको अध्यक्षले मेरो विरुद्धमा कहीँ पनि जारी दिएको छैन,
अथवा अरू कसैले तपाईँले अपचलन गरेको भनेर जाहेरी दिएको अवस्था छ कि छैन?
छैन, छैन।
त्यो जाहेरीमा अनुसन्धान भएको नभइकन अहिले त्यो अनुसन्धान गर भनेर सिआइबीले आफै प्रोएक्टिभ भएर गरेको क्रिया हो अहिले यो।
यो चाहिँ नि संसदीय छानबिन समितिले मितिको सन्दर्भमा छानबिनको कुरा उठाएपछि सिआइबीले छानबिन गर्नु स्वाभाविकै हो।
यदि कहीँ केही प्रमाण देखिएको भए तपाईँका विरुद्धमा पनि पक्राउ पुर्जी माग हुन सक्थ्यो,
तर पहिला हुन सक्थ्यो, पहिल्यै लगाइसक्थ्यो। के कुरा राजुजी, म अहिले नै भनिराखेको छु त, धनराज गुरुङको नाममा त्यो मितेरीमा भएको जुन अपचलन भनिएको रकमबाट 13 करोडमा 13 पैसा मात्रै देखाइदिनुहोस् ल। के त्यत्रो सिआइबीले अनुसन्धान गरेन? के सिआइबीले आँखापट्टि बाँधेर बस्यो होला? होइन नि, त्यो त सब छानबिन गरिरहेको छ, तथ्य र प्रमाणको आधारमै होला नि त सिआइबीले चाहिँ पक्राउ पुर्जी जारी गर्नको लागि स्वीकृति लिने पनि। तर धनराज गुरुङ तपाईँलाई थाहा छँदैछ, धनराज गुरुङको नाममा कहीँ केही छँदै छैन। नम्बर एक।
जाहेरी नै परेको छैन भन्ने भन्नुभयो तपाईँले अहिले।
नम्बर दुई,
तर यहाँ बुझिएको के थियो, हामीले पनि बाहिर के बुझेको थियौँ भने तपाईँको जाहेरी पनि परेको छ, आरोप पनि तपाईँलाई गरिएको छ, तपाईँ संलग्न भएको भन्ने कुरा प्रष्ट हुँदाहुँदै अनुसन्धानै गरिएन भन्ने जे बाहिर जे त्यो सत्य कुरा होइन।
त्यो बिल्कुल गलत कुरा हो, भयङ्कर गलत कुरा हो।
त्यो तपाईँलाई सिआइबीले प्रश्न गर्दै गर्दाखेरि केही तपाईँलाई भन्न मिल्ने जति लागेको केही छोटो सिधा सिधा भन्ने केही छ भनेदेखि त्यसमा चाहिँ मुख्य उनीहरूको कन्सर्न के थियो र तपाईँले के जवाब दिनुभयो?
होइन त्यहाँ होइन, खास त्यहाँ चाहिँ नि त्यस्तो उ थिएन, यो सम्बन्ध विच्छेदको कुरा पनि थियो। त्यो चाहिँ नि उहाँले उहाँले कागज पनि झिकाउनु भयो क्यार पछि, होइन? झिकाउनु भयो, पहिल्यै झिकाउनु भयो, पछि झिकाउनु भयो, यस्तो भनाइ छ नि तपाईँको, यो नक्कली भन्छन् के भनाइ छ भन्ने कुरा। अब त्यो त अदालतले गरेको कुरालाई नक्कली भन्न मिल्छ? मेरो उत्तर त्यही थियो, अहिले पनि मेरो जवाब त्यही हो तपाईँहरूलाई पनि।
ए
अदालतभन्दा तपाईँहरू ठुलो हो, मिडियाको मान्छेहरू ठुलो हो, पत्रकार साथीहरू ठुलो हो।
तर बनावटी भइरहेको पृष्ठभूमिमा तपाईँको पनि हो कि भनेर प्रश्न गर्दै गर्दा त्यो होइन भन्ने आधार तपाईँले दिने हो।
अदालतभन्दा माथि कुनै समितिमा बसेकै आधारमा अदालत न्यायाधीशभन्दा माथि भएर न्यायाधीश बन्न मिल्छ? वाह क्या गजब छ, नक्कली हो यसको सम्बन्ध विच्छेद रे, मिल्छ? त्यो कुनै कानुनी आधारले मिल्छ, संविधानको आधारमा मिल्छ वा नैतिक आधारमा मिल्छ? जिम्मेवारी दिँदाखेरि जिम्मेवारीभन्दा बाहिर भयो किन मिल्छ? मिल्दैन होला नि त। त्यस कारणले गर्दा सिआइबीमा मलाई जति प्रश्नहरू सोधिएको थियो त्यो प्रश्न उत्तर मैले हुबहु दिएको छु, सबै कुरा दिएको छु।
तपाईँलाई के लाग्छ कि धेरै व्यक्तिहरूले भनिराखेका छन् तपाईँ एउटा पार्टीको उपसभापति भनेको दोस्रो तहको नेता हो, युवा नेता हुनुहुन्छ, भोलि पार्टी हाँक्ने लाइनमा तपाईँहरू हुनुहुन्छ। रवि लामिछानेलाई चाहिँ जे ढङ्गले प्रतिशोध साध्ने काम भयो भनेर बारम्बार भनिएको छ, आज त के अरे आजबाट थुन्चेक बहस पनि सुरु हुँदैछ, सायद सबैको बयान सकिँदैछ पोखरामा। तपाईँलाई कतिपयले जस्तै प्रचण्डजी भनिराख्नु भएको छ, बाबुरामजी भनिराख्नु भएको छ, तपाईँकै नेता डाक्टर शेखर भनिराख्नु भएको छ, सबैले प्रतिशोध त कहीँ न कहीँ दुःख दिने, जिल्ला जिल्लामा कुदाएको छ अनि त्यसपछि दुःख दिएको छ, यो गर्नु हुँदैन भनेर भनिराख्नु भएको छ। त्यो तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, हेर्नुहोस्, कुरा के हो भन्दाखेरि यदि मैले पनि त्यसरी नै जताततै ब्रह्मलुटै गरेको भए धनराज गुरुङलाई पनि यसरी जताततै लगे हुन्छ। मेरो त कुरा त्यही हो।
अनुसन्धान गर्दै गर्दाखेरि अन्यथा भन्न मिल्दैन भन्ने
ए तरिका अब चाहिँ एक ठाउँबाट उठाएको भए पो हुन्थ्यो होला पैसा पनि। बाबा काठमाडौँबाट उठाएकै छ भन्छन्, पोखराबाट उठाएकै छ भन्छ, उता कता बुटोलबाट पनि उठाएकै रे, फेरि पर्साबाट उठाएको, चितवनबाट पनि यसो सोच्नुहोस् त, अनि प्रतिशोध हो भन्न मिल्छ?
त्यो त अब अदालतले के भन्छ त्यहीँबाट थाहा हुन्छ।
त्यही त नि, अदालतको कुरालाई
अब उहाँलाई साधारण तारिकमा छोडिदियो भने अब केही दिनमै भयो त्यो त दुधको दुध पानीको पानी हुनेवाला छ।
अदालतलाई गर्न दिनुहोस् क्या यो कुरा। यो त्यही त नि, अदालतको न्यायाधीशलाई गर्न दिनु पर्यो क्या। पहिल्यै चाहिँ नि नेताहरू न्यायाधीश बन्न भएन नि, यहाँ त नेता बन्छु भन्ने अनि न्यायाधीश बनेर बोल्ने, त्यो त गर्नु हुँदैन, कसैले गर्नुहुन्न। दुधको तपाईँले को शब्द सापटी लिएरै भन्न चाहन्छु, दुधको दुध पानीको पानी छुट्टी नै पर्छ, चाहे त्यो रवि लामिछानेको हकमा होस्, चाहे धनराज गुरुङको हकमा होस्, चाहे ऋषिकेश पोखरेलको हकमा होस्, वा कोही व्यक्ति अहिले चाहिँ नि एन केन प्रकारेन जबरजस्त ढङ्गबाट म जस्तो एउटा भ्रष्टाचारका विरुद्धको अभियानमा लागिराखेका मान्छेलाई पनि यसलाई यही बेला ठेगान लाउनुपर्छ भनेर पूर्व श्रीमती तत्कालीन श्रीमतीको हरकतलाई मलाई जबरजस्त ठेल्न लागिराखेका न हो यो त। नत्र होइन भने म त के भन्छु भने सबै नेताको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर प्रस्ताव राख्ने मान्छे मै होइन। अनि सम्पत्ति सबै नेताको सम्पत्ति छानबिन गर्नुपर्छ भन्दा के धनराज गुरुङ बाहेक भनेको छु मैले? कहिल्यै भने होइन नि। यो देशमा सुशासन कराउँछौँ हामी।
तपाईँ त्यो भनिराख्नु भएको थियो, त्यही भएर अहिले सबैले तपाईँलाई त्यहाँ हालिदिएर खुचिङ भनिरहेको छ नि त। अब त्यो जे छ तपाईँकै नेताहरू पनि सायद पछाडि पछाडि खुचिङ भनिराखेको अवस्था होला कि ठुल्ठुलो कुरा गर्थ्यो धनराज गुरुङले, सम्पत्ति छानबिन गर्नु पर्यो नेताहरूको 46 साल पछाडिका भन्ने, कहिले के भन्ने कहिले के भन्ने, भ्रष्टाचारीहरूलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने। तपाईँले हिजो प्रतिपक्षमा हुँदाखेरि केपी ओलीको भ्रष्टाचारको विरुद्धमा एकदमै नमिठो ढङ्गले बोलेको पनि देखियो, बडो एकदमै बडो चर्को रूपमा तपाईँले कुरा उठाएको देखिरहेछ।
हेर्नुहोस् राजुजी, म चाहिँ नि भ्रष्टाचारको कुनै जात धर्म वर्ण लिङ्ग क्षेत्र राजनीतिक पार्टी र राष्ट्रिय त हुँदैन भन्ने मान्यता राख्ने मान्छे मै हुँ। त्यही भएर पनि यो अब यसले यस्तो सिद्धान्त लिएको छ भन्ने नि कतिलाई त लाग्दो हो नि त। अनि यही बेला यसलाई ठ्यास्नुपर्छ भनेर पनि लाग्यो होला। अनि यथार्थ यो भित्री पाटो नबुझिकन विद्वान भन्नाउँदाहरू पनि यत्तिकै बोल्दो रहेछन्, बल्ल पो थाहा पाउँदैछु त। अब तपाईँ जस्ता मिडियाका साथीहरू त यत्तिकै आफै न्यायाधीश बनिहाल्दो रहेछ।
मिडिया ट्रायल भनेर जे भन्ने गरिन्छ नि, जस्तै तपाईँ त्यहाँ भएर तपाईँ भएर सोच्दै गर्दाखेरि तपाईँ चाहिँ अहिले हामीले हाम्रो यो कोणबाट हेर्दै गर्दा तपाईँले सत्ताको दुरुपयोग गरेर बसिरहेको बाँचिरहेको नेता भनेर हामीले बारम्बार भन्ने, तपाईँ नै भएर भन्दै गर्दा
एकपल्ट म भएर सोच्नुहोस् त, म भएर भनिदिनुहोस् न एकपल्ट, यति धेरै अन्याय गर्न मिल्छ?
भन्दै गर्दाखेरि चाहिँ तपाईँले जे भनिराख्नु भएको छ त्यही कुरा त रविजीले भनिराख्नु भएको छ होला, अर्कोले छविजीले भनिराख्नु भएको छ, अरूजीले भनिरहेको छ होला नि
होइन तेरिका भन्ने र प्रमाणले भेटिनु पर्यो क्या, मिल्नु पर्यो।
देखिने कुरा।
मैले भनेको कुरासँग प्रमाण मेल खाएन। धनराज गुरुङ के भनिरहेछ, 13 करोड मितेरीमा अपचलन भएको मध्ये 13 पैसा मात्र मैले खाए पाए लाएको अथवा मेरो खाता पातमा आएको भए म हतकडी लगाइयोस् धनराज गुरुङ भनिरहेछ।
ठिक छ। भोलि गएर ज्योति गुरुङ आएर कहीँ गएर तपाईँलाई त्यो भन्नुभयो भने पनि तपाईँ तयार हुनुहुन्छ नि।
म तयार त म तयार, यी अहिले पनि तयारै हो। त्यस कारणले गर्दाखेरि त्यो भन्ने र त्यो चाहिँ नि त्यत्रो करोडौँ करोड अपचलन भएको देखिएको मान्छेलाई एउटै तुलोमा राखेर जोख्ने तपाईँहरू
ठिक छ, ठिक छ। तपाईँलाई जे होस्, तपाईँलाई कहीँ न कहीँ हामीले मिडियाले गरेको अरूले गरेको कुरामा कहीँ न कहीँ नमिठो अनुभव छ त्यो।
नमिठो होइन हुन्छ भने त तपाईँलाई पनि पाप लाग्छ भन्दैछु म त, अरूलाई मात्र किन, राजुलाई पनि पाप लाग्छ।
हामीले धनराज गुरुङले अपराध गरेको भनेर भनेका छैनौँ, तर अनुसन्धानको दायरामा सबै आउनुपर्छ भन्ने कुरा हो, होइन?
होइन, अनुसन्धान त तपाईँले यति कुरा बुझिदिनु, अनुसन्धान बिना धनराज गुरुङलाई त्यति 4 घन्टा बयानको लागि ठाडो काजको लागि सिआइबीले त बोलाएन। धनराज गुरुङ सबै खातापाता त हेरे होइन भन्न त मिलेन।
लगेर सबै तपाईँले दिन सहयोग गर्नुभएको छ त्यसलाई।
होइन होइन, त्यो त सबै हेरिसक्यो अवस्था, सबै A to Z केही पनि छैन त। अनि त्यति तपाईँहरू पनि चाहिँ नि हुर्रेको पछि लागिराख्नुहुन्छ,
तपाईँले एक दुई ठाउँ भनिराख्नु भएको छ, मेरो भूमिका र मेरो अहिलेको अवस्था भनेको त निकिता पौडेलको जस्तो हो। श्रीमान चाहिँ ले गर्यो भने श्रीमान पर्ने हो, श्रीमतीले गर्यो भने विशेष गरी फौजदारी अपराधको दायित्व सर्दैन भनेर बारम्बार भनिराख्नु।
त्यो त्यही हो नि। हो, तपाईँ कानुनको विद्यार्थी, कानुन पढ्नु भएको छ, त्यही होइन कुरो ठ्याक्कै।
ठिक हो।
फौजदारीको दायित्व चाहिँ नि ट्रान्सफर हुँदैन नि त। त्यस कारणले गर्दाखेरि तपाईँको श्रीमतीले कहीँ कुनै अफिसमा अथवा कोही कहीँ मान्छे मार्यो भने तपाईँलाई लगेर जेलमा राख्छ, कुरो त्यही हो। यदि निकिताको त अहिले त बरु के लेना देनामा
लेनदेनको कुरा छ, देवानी दायित्व छ भने चाहिँ पारिवारिक कुरा आउँछ हो।
अहिले गरे भन्ने सुन्दैछु,
ए निकिताको चाहिँ त्यो त सम्पत्ति शुद्धिकरणको त्यो
निकिताको कता कता के के देखियो भन्ने सुन्दैछु, धनराजको त्यति पनि देखाइदियोस् भन्छ छैन।
तैपनि पक्राउ अनुमति मागेको र गरेको छैन कि त्यो चाहिँ सम्पत्ति जफतको प्रयोजनको निम्ति प्रतिवादी बनाइएको मात्रै हो त्यो।
त्यो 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 देखियो भन्ने मैले नि सुने, मिडिया मार्फतै सुने हो फेरि सुन्न त हेर्नुहोस्, त्यस
तपाईँको भूमिका भनेको त्यही हो। त्यसकारण जे आरोप लगाइएको छ, जे जति त्यो भएको छ, तपाईँलाई त्यो अन्याय भयो भन्ने तपाईँलाई लागिरहेछ।
भयङ्कर अन्याय। मैले अघि नै भने तपाईँहरू सबैलाई पाप लाग्छ, हेर्नुहोस् तपाईँलाई पनि लाग्छ भन्नुभयो होला।
सामान्यतया मिडियाहरू, मूलधारका मिडियाहरूले कतिपय सन्दर्भमा कुरा उठाए बापत रविजीलाई गरेको हुनाले 12 भाइ भन्ने, यिनीहरू नियोजित रूपमा काम गर्छन्, यिनीहरूले चाहिँ पूर्वाग्रही भएर काम गर्छन्, प्रतिशोध साध्छन् भन्ने जे भनिरहेछ त्यो तपाईँलाई अहिले तपाईँको कोणबाट हेर्दै गर्दाखेरि तपाईँलाई त्यो सत्य नै हो भन्ने लागिरहेछ। यो कुरामा चाहिँ रविजीको र तपाईँको कुरा मिल्ने नै देखियो।
होइन, के भन्दाखेरि मिडियाले सत्य तथ्य नबुझिकन वास्तवमा बाइसनेस आग्रह पूर्वाग्रह राखेर पनि चाहिँ नि गरेको देखियो होइन।
जे बिक्छ त्यही बिकाउने ढङ्गको गतिविधि हामीमा पनि छ, हामीले स्वीकार्नुपर्ने कुरा त्यो हो है।
मैले त्यो देखेँ, मैले भोगेँ, मजाले भोगेँ होइन।
अहिले धनराज गुरुङको विरुद्धमा बोल्दाखेरि धेरैले ठिक हो भन्ने भएको हुनाले हामी त्यो भन्दैछौँ, तपाईँलाई त्यस्तो लाग्छ?
हो त्यही त नि, एकदमै मैले त्यो देखेँ। किन भन्दाखेरि नत्र होइन भने मिडियाले एक दिन पनि लेख्यो त्यो चाहिँ नि यो चाहिँ नि अपचलनको सन्दर्भमा धनराज गुरुङलाई थाहा हुने कि त्यहाँ पदाधिकारीलाई थाहा हुने हो होइन, त्यो कहीँ आएको त छैन। अनि चाहिँ नि मैले पछि थाहा पाउँदैछु, अहिले पछि फेरि एउटा मिडियाले त्यो अलिकता लेखेको पनि देखेँ पछिल्लो समयमा कि सञ्चालक समिति त्यो सहकारी संस्था सबै सञ्चालक समितिको सहमतिमा के एउटा के क्रिप्टो कि केमा क्रिप्टो केमा लगानी गरेको, सहमतिमै लगानी गरेको र कति करोड रुपियाँ सहमतिमै दिएको भन्ने र मैले पढ्दै थिएँ।
ए
भनेपछि उनीहरूमाथि छानबिन हुन्छ हुन्न? अब प्रश्न त यो पनि आयो त।
सञ्चालक समितिले त्यो गरेको छ भनेदेखि तपाईँले पनि उजुरी दिए हुन्छ नि त, तपाईँ पनि सदस्य हो त्यहाँको।
हेर्नुहोस्, त्यो त अनुसन्धानको उसमा गइसक्यो कि जस्तो लागिरहेको छ।
अध्यक्ष अथवा सञ्चालक समितिले गर्ने बेलामा यस्तो यस्तो भित्र हरकत गर्ने ढङ्गले, नियमसँग ढङ्गले काम नगर्ने,
त्यही त मैले त्यो त्यही त सिआइबीकै ऊ राखेर त्यो एउटा मिडियाले लेखेको देखेँ क्या मैले।
ए ए ए
भनेपछि त त्यो पनि त अनुसन्धान हुँदै होला पक्कै पनि, त्यसको नि निष्पक्ष अनुसन्धान होस् भन्ने म चाहन्छु।
ए ए दीपक जङ्गम भन्ने, दीपक जङ्गम के भरत जङ्गम भन्ने अहिले पक्राउ पर्नु भएको छ एउटा सहकारीकै सन्दर्भमा। उहाँले बाहिर आएर रविजीले बिहे गर्नलाई 50 लाख लग्नु भयो, नटवरलाल के के भनेर अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, आफै परिराख्नु भएको छ। तपाईँका विरुद्धमा पनि जे तपाईँको मितरीका अध्यक्षले जे भन्नुभयो उहाँका विरुद्धमा उजुरी गर्ने र उहाँ यदि गलत गर्नुभएको छ भने
उजुरी गर्नै पर्दैन, त्यसलाई निष्पक्ष छानबिन गर्दै जान्छ होला नि त। यो देशमा अनुसन्धान निकायलाई हामीले त्यति धेरै अविश्वास गर्नु पनि हुँदैन, समय त लाग्छ नि, अनुसन्धान गर्दै होला।
समय लाग्छ भन्ने तपाईँको कुरा।
त्यो त्यहाँ जो जो मान्छे भनिएका छन् तिनका बारेमा अनुसन्धान गर्दै होला होइन, उनीहरूसँग सम्बन्ध राखिया छ कि राखिया छैन अहिलेका मान्छेहरूले, त्यहाँका पदाधिकारीले, त्यो पनि अनुसन्धानको दायरामा छ होला नि त। जो चाहिँ नि जस्तै ज्योति गुरुङ, ज्योतिबहादुर भण्डारी आदि इत्यादि भनेको छ नि, तिनीहरू त्यो ज्योतिबहादुर भण्डारी भन्ने मान्छेसँग त्यहाँको पदाधिकारीले चाहिँ नि अहिले पनि हेलो हाई के छ कसो छ भनेर कुरा गरेका चाहिँ गरेका छैन। त्यो त सिआइबीले अनुसन्धानमा देखिने हो नि।
गर्ला, ठिक छ।
फोन के फोन डिटेल, कल डिटेल भन्छ, कल डिटेलबाट सबै आइहाल्छ नि, के को चिन्ता। तर चाहिँ नि निष्पक्ष अनुसन्धान गर्न दिनुहोस्। तपाईँहरू मिडियाकर्मीहरूले, मबाट होइन तपाईँहरूले गर्नु भएको छ बढी, किन गरिनस् किन थुनिनस् भन्ने हो तपाईँहरूले।
अनुसन्धान प्रभावित पार्ने काम नहोस्, कतिपयले भने पनि त्यही हो।
अनुसन्धान गरिरह होला नि, अनि अनुसन्धान गरिराखेका ठाउँमा धनराजलाई किन हतकडी लागेन भन्ने
ऋषिकेश पोखरेलका सन्दर्भमा पनि त्यही हो। तपाईँको अलिकति भन्नुहोस् त, ऋषिकेश पोखरेलको श्रीमती
कोही नि त्यही हो त। श्रीमती सञ्चालक समितिमा हुनुहुँदो रहेछ एउटा उमा गौरी के भन्ने संस्थामा, अब श्रीमतीले भोग्ने हो उनको, उहाँको पनि। अनि त्यसपछि ऋषि पोखरेललाई किन थुनिनस् भन्यो तपाईँहरूले,
राजीनामा गर, थुनिहाल, पक्राउ गरिहाल भनेर हामीले त्यो भन्दै गर्दाखेरि जिन्दाबाद काइता ठिक भन्ने हुन्छ, अनि हामी पनि त्यस्तै प्रभावित हुन्छ।
थुनिहाल, पक्राउ गरिहाल हो। अनि त्यही लय लयमा लाग्ने तपाईँहरू पनि
ठिक छ। अब अर्को एउटा प्रसङ्ग छ, तपाईँले बारम्बार भनिराख्नु भएको छ र हिजो अस्ति मात्रै भनेको कुरा निकै यो सामाजिक सञ्जालमा भाइरल भएको अवस्था छ कि तपाईँले यो 500 र 1000को नोटबन्दी गर्नुपर्छ, यो भयो भने भ्रष्टाचार नियन्त्रण गर्नलाई सहज हुन्छ, त्यसले चाहिँ सहयोग पुर्याउँछ भन्नुभएको छ। तपाईँले यो पनि पपुलिजम एउटा पपुलर बन्नको निम्ति भने कि अथवा त्यो गरेर यो हुन्छ भन्ने कुरा तपाईँले हिजो सरकारमा हुँदाखेरि त्यो गर्नु भएन, त्योभन्दा अगाडि पनि भन्नुहुन्थ्यो तपाईँले ठुला नेताहरूको सम्पत्ति छानबिन गरौँ भन्नुहुन्छ, छानबिन हुँदैन, यो नोटबन्दी गरौँ भन्नुहुन्छ, हुँदैन।
होइन,
त्यो खालि पपुलर एउटा चाहिँ मुद्दाका रूपमा मात्रै उठाउनु भयो कि के आधार छ कि नोटबन्दी गऱ्यो भने भ्रष्टाचार हुँदैन भनेर?
पपुलर मुद्दाको लागि होइन यो। तपाईँले भने जस्तो पपुलारिटीको लागि होइन। आधार के छ भने 500 हजारको नोट बन्दी गरियो भने के हुन्छ भने यहाँ चाहिँ नि 1000 र 500 नोटकै कारणले गर्दा के भइरहेछ भने जस्तै कुनै नेताले कुनै कर्मचारीले घुस खाँदाखेरि, कमिसन खाँदा, अवैधानिक कमिसन खाँदा उनीहरूले चेकबाट खाँदैनन्, ब्याङ्किङ कारोबार गर्दैनन्, कुन कारोबार गर्छ, क्यास कारोबार गर्छ। जब 500 हजारको नोट ठुलो नोट भएपछि त उनीहरूलाई लिन सजिलो भयो नि, 5 करोड 10 करोड लिन त यसो एउटा कार्टुनमा हालेर लान्छ होला नि, एउटा बोरा पोको पारेपछि भइगयो होला नि।
हुन्डीबाट हुन्छ, यहाँ अहिले भ्रष्टाचार गर्नलाई अमेरिकामा सम्पत्ति बुझ्दो रहेछ भन्ने कुरो देखिरहेछ, त्यो हो भने त्यो नोटै बुझ्छ भन्ने कहाँ भयो र त्यो?
त्यही त हो, अनि त्यही त देखिरहेछ हो। अब यता सुन्नुहोस् न, मेरो कुरा अलिकता चाहिँ यसलाई व्याख्या गर्दैछु मैले। त्यस कारणले गर्दाखेरि तपाईँले ट्रान्जेक्सन त देखिन्छ नि ब्याङ्कमा त, ब्याङ्कमा ट्रान्जेक्सन देखिएको कारणले गर्दा अमेरिका बुझाएर रहेछ, यति लग्या रहेछ भन्ने कुरो आइरहेछ नि अहिले। त्यो त ब्याङ्क ट्रान्जेक्सनले देखायो क्या हो। त्यो ब्याङ्क ट्रान्जेक्सन भयो भने भोलि राजुजीले कहाँ कहाँ के के गर्नुभयो भने त तपाईँको देखिने भयो नि। भोलि राज्यले चाहेको बेला सर र तपाईँको राजुको एकाउन्ट कहाँ कहाँ छ भने राष्ट्र ब्याङ्कबाट लिँदाखेरि त सबै देखिन्छ हो।
त्यो तपाईँलाई त्यस्तो लाग्यो गुरुङजी, तर तपाईँले
पढ्नु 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 मलाई भन्न दिनुहोस् न। तर चाहिँ नि जब 500 हजारको नोट बन्दी गरिदिने बित्तिकै के हुन्छ, बढी ब्याङ्किङ कारोबारमा जान्छ, बाध्य भएर ब्याङ्किङ कारोबारमा जान्छ। ब्याङ्किङ कारोबारमा जाने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँलाई घुस लिन गाह्रो हुन्छ। तपाईँ घुस खाने मान्छे भने तपाईँलाई घुस लिन गाह्रो हुन्छ। घुस खाने नेता, घुस खाने कर्मचारीलाई गाह्रो भइहाल्छ त्यसपछि, किनभने 500 सयको नोट लिएर जाम, ट्रकमै लिएर जानु पऱ्यो, एक ट्रक दुई ट्रक लिएर जानु पऱ्यो लाइन लाएर, नत्र होइन भने त अब ब्याङ्किङ कारोबार गर्नु पऱ्यो। ब्याङ्किङ कारोबारमा त देखिन्छ नि त, अनुसन्धानमा देखिने कुरा हो नि त यो त।
त्यो त राज्यका संयन्त्रहरू चुस्त दुस्त बनाउने, रोक्ने अरू उपाय अपनाउनुको साटो अरू कारोबार गर्नु पनि हामीलाई पनि त गाह्रो हुन्छ नि।
पढ्नु न हे तरिका तपाईँ
तपाईँले त्यो भ्रष्टाचारीको मात्रै उद्देश्यका साथ यदि भन्ने हो भनेदेखि त तपाईँले केही गाडी किन्न जानु पर्यो, जग्गा किन्न जानु पर्यो, अनि गाडीमै बोकेर जाने परिस्थिति सिर्जना गर्ने भन्दा पनि तपाईँले यदि उदाहरण अलिकति यसमा मलाई असहमति जस्तो लागेर तपाईँसँग यो राय बाजी राखेको छु,
गाडीमा किन त्यही त म के भन्दैछु, होइन न, तपाईँलाई यता सुन्नुहोस् न, तपाईँलाई घर जग्गा किन्दाखेरि के ब्याङ्कबाट कारोबार गर्दा के फरक हुन्छ, के फरक हुन्छ?
चेकबाट हुन्छ भन्नु खोज्नु, तर तपाईँले यही तर्कका आधारमा ल
पढ्नु पढ्नु पढ्नु, अझै प्रश्न भनिदिन्छु म। अहिले अझै मैले सुनेको कुरा, यो कालो धन कहाँ लगानी भइरहेछ नेपालमा भन्दा घर जग्गामा भन्छन् है।
ठिक छ, सहकारीमा पनि भएको भन्छन्,
अनि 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 त्यसपछि सहकारीमा पनि, किनभने एउटा मैले अस्ति नै कता इन्टरभ्यू मान्छेहरू इन्टरभ्यू कति छ सहकारीमा भन्दा 1.5 करोड, कति छ 2 करोड, कति छ 3 करोड, त्यो 3 करोड कसरी आयो भन्ने कुरो त्यो पनि त हेर्नुपर्ने होला।
ठिक हो, ठिक हो।
अब रह्यो अब हो त्यहाँ देखाउन नपाउने हो।
ब्याङ्कमा चाहिँ स्रोत देखाउनु पर्ने, सहकारीमा नदेखाउनु पर्ने होइन,
अनि अर्को कुरा चाहिँ नि मालपोतमा अहिले पनि तपाईँले त्यो होइन न मालपोतमा भन्दैछु, मालपोतमा तपाईँले घर जग्गा खरिद बिक्री गर्दाखेरि तपाईँले त्यहाँ तिर्ने जुन भन्छ नि त्यो मालपोत कर क्यासमा दिन्छ अहिले पनि, क्यासमा, उनीहरूले चेकमा लिँदैनन्, उनीहरू ब्याङ्किङ कारोबार गर्दैनन्।
10 लाखभन्दा बढीको आम्दानीको स्रोत देखाउनुपर्छ, ठिक छ, एसिपिए गर्नु पर्यो।
त्यस कारणले गर्दाखेरि यो सबै कुराको ठिक ठाउँमा ल्याउने हो भने यो 500 हजारको नोट बन्दी गरेपछि एउटा ठिक ठाउँमा आइपुग्छ।
तपाईँले त्यति भन्दा भन्दै पनि गुरुङजी, इन्डियामा भारतमा के भयो भने मोदीजीले यस्तै भ्रष्टाचार, कालो धन फिर्ता गर्ने, के गर्ने, भित्र सबै लुकाएर राखेको, जम्मा गरेर राखेको सारा निकाल्ने भनेर नोटबन्दी गर्नुभयो। जनताले दुःख पाए, त्यसबाट उहाँले अहिलेसम्म पनि आलोचना खेपिराख्नु भएको छ, त्यसबाट नाक लुकाएर हिँड्नुपर्ने स्थिति छ।
गर्नुभयो। होइन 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 त हो यो होइन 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 है तेरिका कुरो के हो भन्दाखेरि त्यहाँनिर भएको कुरो के हो, यथार्थ कुरो के हो भन्दाखेरि कि त्यसले भारतलाई एक प्रकारले त्यसले नयाँ बाटोतर्फ लिएर गयो।
त्यो केही पनि त्यहाँ चाहिँ त्यो सकारात्मक सन्देश अथवा भ्रष्टाचार रोकिएको भन्ने केही पनि छैन त्यहाँ।
तर कुरो के भन्दाखेरि यहाँ त भ्रष्ट मान्छेहरूको, त्यहाँ पनि त भ्रष्ट मान्छेहरू छन् नि, उनीहरूको विरोध रह्यो, कुरो यो हो नि त। त्यो खत्तै भयो भन्ने होइन, त्यसले चाहिँ नि त्यहाँको राजस्व धेरै माथि होइन, त्यहाँ तरिका त्यहाँ पनि त्यसले चाहिँ नि त्यहाँको अर्थतन्त्रलाई त उकास्यो नि त।
कालो धन आउँछ, भ्रष्टाचार रोकिन्छ भनिएकै थियो कि त्यहाँ पनि
अब त ट्रिलियन डलरमा उनीहरूको बजेट जाँदैछ भनेपछि त त्यो ढङ्गको अर्थतन्त्र माथि कसरी आयो त त्यसो भए? त्यस कारणले गर्दाखेरि
कसैले भन्दैन, कुनै इकोनोमिस्टले भन्दैन, कसैले भन्दैन।
तरिका
त धनराज गुरुङ
यो यहाँको इकोनोमिस्टको पनि त होला नि त, त्यो चाहिँ नि कहीँ न कहीँ लेनदेन होला नि त, यस्तै कारोबार चल्छ होला नि त।
त्यो भएर नि भ्रष्टाचारै गर्नुपर्ने त इकोनोमिस्टको होला र। तर तपाईँले जो जसले भनिराखेका छन्, तपाईँले भनेको कुरा चाहिँ तपाईँको सामाजिक सञ्जालमा मैले हेर्दै थिएँ हिजो अस्ति, एकदमै तपाईँलाई त्यो सकारात्मक रूपमा लिने भन्दा पनि 90% मान्छेले नकारात्मक रूपमा तपाईँ टिप्पणी गरेको मैले देखिरहेको थिएँ।
होइन न, सोसियल मिडियाले त के कागले कान लग्यो भनेपछि कागको पछि दौडेर यही मेरै के छ नि देखेँ नि मैले, होइन। त्यसो सोसियल मिडिया के कुरा गर्ने, बुझेर तथ्य प्रमाणको आधारमा लेख्ने मान्छे कहाँ पाइन्छ यहाँ। त्यस कारणले गर्दाखेरि अहिले नेपालको मैले यसै भनिराखेको छुइनँ, चाहिँ नि मैले यो कुरा वर्तमान गभर्नरजीसँग नि एक दिन मैले मन्त्री भएकै बेलामा सोधेको थिएँ, पढ्नु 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 सोधेको थिएँ, पढ्नु पढ्नु सोधेको थिएँ, होइन यो मैले यो कुरा मेरो साह्रै मनमा लागेको कुरा हो, मैले भन्दै पनि आएको छु, गभर्नर साहब यो गर्दा ठिक हुन्छ भनेर सोद्धाखेरि उहाँले गर्न सके सबभन्दा राम्रो यही हो बाटो अहिलेको भनेर भन्नुभएको थियो केन्द्र।
तर यो सबै सूचित गरेर भन्दै भन्दा अनि कुरो बिग्रिँदैन भने। ए
तर म अर्थमन्त्री त होइन नि त, तपाईँले किन गरिन सत्तामा हुँदा भन्नुभयो नि अघि, अर्थमन्त्री त म होइन नि त।
ठिक छ,
त्यस कारणले गर्दाखेरि
प्रधानमन्त्री नै कन्भिन्स हुनु पर्ला, तपाईँको पार्टीको अध्यक्षदेखि लिएर तपाईँको सत्तारूढ दलका गठबन्धनका सबैलाई कन्भिन्स गर्ने कुरामा तपाईँ भन्ने भन्दा पनि तपाईँ यो कुरा भन्नुभयो, अब चर्चा त हुन्छ तर काममा पनि जाँदैन, हुने पनि केही होइन।
हो होइन होइन, त्यो भन्दै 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 जाँदा हुने होला नि।
तर सूचित गरेर गर्दै गर्दा त आखिर लुकाउने लुकाइहाल्छ, दुःख पाउने सामान्य मान्छे दुःख पाउँछ,
घन तपाईँको एउटा भनाइ छ क्या नेपालीमा, घन घोटी बन्चरो, घोट्दा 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 बन्चरो बनाउने हो क्या यसलाई।
घन घसी बन्छ।
त्यस कारणले गर्दाखेरि अहिले भन्ने बित्तिकै फ्याट्टै भइहाल्छ भन्ने होइन, यसलाई समय लाग्ला, समय होइन।
तर भन्दा भन्दा सूचना दिएर गऱ्यो भनेदेखि लुकाउनेले लाउन्डरिङ गरिहाल्छ, शुद्धिकरण गरिहाल्छ, अनि सोझा मान्छेले दुःख पाउँछन्, ब्याङ्कको लाइनमा लाउनुपर्छ।
यता सुन्नु न, जस्तै जस्तै होइन त्यस तेरिका कस्तो कुरा गर्नुहुन्छ तपाईँ, 2 दिन ब्याङ्कको लाइनको कुरा गर्दै हुनुहुन्छ क्या। तपाईँले यो नोटबन्दी गर्ने बित्तिकै मलाई लाग्छ झन्डै झन्डै 2 खर्ब रुपियाँ त 2 खर्ब रुपियाँ राजस्व बढ्छ। किनभने तपाईँले सागको मुठा किन्दा नि अब त कार्ड घोट्नु पऱ्यो नि, त्यो ट्रान्जेक्सन हुने बित्तिकै कर काट्छ नि, त्यसपछि त ट्याक्स। तपाईँले एउटा सर्ट किन्नुहोस्, एउटा प्यान्ट किन्नुहोस्, घोट्नुहोस् त ट्याक्स जान्छ सरकारले।
अहिले पैसा पनि लुकेर बसेको छ, बजारमा कम छ, कहीँ न कहीँ थन्किएको छ भन्ने पनि छ, कुरा त होला।
त्यस कारणले गर्दाखेरि यो
तर यो कुरा चाहिँ
कर मैले भने 2 खर्ब रुपियाँ वार्षिक कर के अरे राजस्व थप हुन्छ नोटबन्दीबाट। अनि पैसा छैन पैसा छैन भनेर विदेशीसँग माग्ने, आफूले यहाँ चाहिँ नि आर्थिक सुशासन कायम गर्न नसक्ने, यही भएर त आर्थिक सुशासन कायम हुन्छ मेरो भनाइ यो।
अब आज 16 गते मेलमिलाप दिवस पनि छ, तपाईँहरूले यसलाई निकै महत्त्वका साथ मनाउनुहुन्छ। नेपाली कङ्ग्रेसले बीपी कोइराला भारतबाट नेपालको राष्ट्रियता खतरामा पर्यो भनेर फर्केर आएको दिन, तथापि अब यो भन्ने बेलामा मेलमिलाप त्यो सुगा रटाई जस्तो किसानको बारीमा जानु हुँदैन, ब्यादाहरूले जाल हानेर मार्छन् भन्दै जालभित्र पस्ने सुगाहरू जसरी तपाईँहरू मेलमिलाप मेलमिलाप भन्ने, तर अरूसँग त छाडिदिउँ, आफ्नै भित्र पनि कोराकोर गर्ने त्यो जे प्रवृत्ति देखिरहेछ, यसले त्यो भनाइ र गराइमा तारतम्यता देखिन्छ भएको छ,
एकदमै तपाईँको कुरामा त मैले असहमति जनाउनु पर्ने ठाउँ देखिनँ। किन भन्दाखेरि वास्तवमा यो मेलमिलाप भनेको त्यतिखेर निश्चित रूपमा राष्ट्रियता खतरामा परेकै कारणले गर्दा बीपीले मेलमिलाप नीति लिएर आउनुभयो र त्यतिखेर भन्नुभएको छ प्रजातन्त्रको सन्दर्भमा राजासँग मेरो विमति छ, तर राष्ट्रियताको सन्दर्भमा हामी चाहिँ एक ठाउँमा छौँ भन्नुभएको छ कि बीपीले।
घाँटी जोडिएको छ भन्नु।
त्यस कारणले गर्दा राष्ट्रियता जोगाउन सकिन न राजनीति होला नि होइन भनेर उहाँले त्यो अर्थमा राष्ट्रिय मेलमिलाप। अहिलेको राष्ट्रिय मेलमिलाप के का लागि भन्दाखेरि मुलुक र देशलाई समुन्नति बनाउनको लागि, समुन्नतर्फ लैजानको लागि अहिलेको मेलमिलाप चाहियो।
अहिले त मेलमिलाप चाहिँ भ्रष्टाचारमा हुन्छ, देश बनाउने कुरामा हुँदैन भन्ने चर्चा छ।
अहिले मेलमिलाप हो निश्चित रूपमा अहिले के भइदियो भन्दा मैले त्यो आज मात्र पनि लेखेको छु एउटा स्ट्याटसमा कि चाहिँ नि मेलमिलाप सत्ता प्राप्तिको लागि भयो क्या, सरकार प्राप्ति त्यो होइन नि त। मेलमिलाप के को लागि? समुन्नतिको बाटो कोर्नको लागि, यात्राको लागि हो नि त मेलमिलाप। अहिले दलहरू मेल किन मिल्छन् भन्दा सत्ताबाट सत्ता प्राप्तिको।
सत्ताका निम्ति सत्ता नै सर्वे सर्वा सबै कुरा।
त्यस कारणले गर्दा मेलमिलाप अझै तपाईँले अघि भन्नुभयो कोराकोर गाँड कोराकोर भन्ने भनाइ छ नि। अहिले त हुँदा हुँदा हामी त यस्तो भने त्यस्तो आत्मीयता थियो कुनै बेला कुनै बेला कुनै बेला
46 साल अगाडिको कुरामा चाहिँ हो। त्यसपछि त अनि सबभन्दा प्यारो भने पैसा भइरहेछ सम्बन्ध,
कुनै बेला होइन एउटा साथी भेट्दाखेरि कस्तो आत्मीयता हुन्थ्यो भने अहिले त चाहिँ नि
एक्लै अर्कालाई कसरी सक्ने भन्ने बाहेक द्वेषभन्दा अरू त्यो देखिँदैन।
हो। अनि त्यसपछि
अर्को मेलमिलाप एउटा भएछ, यसमा थप्न चाहेँ।
तपाईँले भनेको थप्दैछु तपाईँकै उसमा एकदम गाँड कोराकोर भन्दा नि अझै कसरी सकाउने यसलाई भनेर पनि लाग्ने, अनि बाहिर गएर मेलमिलापको ठुलो भाषण दिने पनि हामी भएको छौँ।
अहिले भारत र चिनको मेलमिलाप भएर लिपुलेख प्रयोग गर्ने भनेर भनेछ नि त,
त्यसमा सरकारको धारणा म त अब एक प्रकारको धारणा त्यो के हो आएको थियो, अझै
अलि प्रश्न पार्नुपर्छ र त्यो यदि चाहिँ आपत्ति जनाउनुपर्छ भनेदेखि ढङ्गले आपत्ति जनायोस् भन्ने हो।
त्यही त नि
यो खालि यहाँ भित्रभित्रै राष्ट्रियताको मुद्दा उठाउने, सत्ता प्राप्तिका निम्ति जनतालाई मूर्ख बनाउनुको निम्ति राष्ट्रियताको मुद्दा सधैँ एक नम्बरमा उठाउने, तर त्यो सत्तामा भइन्जेल सबैभन्दा तल्लो सबभन्दा पछाडि लुकाएर राख्ने त्यो।
यसमा हाम्रो कमजोरी भएको छ। यस्ता विषयमा त भारत चीन दुवैतर्फसँग सरकारले कूटनैतिक ढङ्गबाट चाहिने आफ्नो कुरा राख्ने हो नि त। अनि चुपो लाएर बस्ने, अर्काले गरेपछि अनि ए के यस्तो गर्न पाइन्छ र भनेर भन्ने हाम्रो त्यो गलत हो। कूटनीतिक नीति कमजोर भएको छ हाम्रो भन्ने मलाई लाग्छ।
अब अन्तिममा चाहिँ छोटोमा के भनिदिनुहोस् भनेदेखि अब तपाईँलाई बाहिर जे भनिएको छ, आज दर्शकहरूले जति हेर्नुभयो उहाँहरूले चाहिँ एउटा सूचनाका हिसाबले, जानकारीका हिसाबले, सोसियल मिडियामा आएका कैयन चाहिँ समाचारका हिसाबले तपाईँहरूले सत्ताको दुरुपयोग गरेको भन्ने हिसाबले धेरैले बुझेको अवस्था छ। किनभने हामीले बिहान बेलुका अरू व्यक्तिलाई पनि भेट्छौँ होइन, धेरै मान्छेहरूसँग हेर्छौँ, सोसियल मिडिया हेर्छौँ, त्यसबाट त्यो एक खालको एउटा प्रभाव, एउटा चाहिँ जानकारी अथवा बुझाइ त्यस्तो परिरहेको अवस्था छ। तपाईँ भनिराख्नु भएको छ मलाई उल्टो अन्याय भयो भनेर भनिराख्नु भयो। आज त्यो भन्दै गर्दा तपाईँले त्यो भनेको वार्ता बुझिन्थ्यो। वास्तवमै भन्ने हो भने मिडिया ट्रायल अथवा सोसियल मिडिया ट्रायल, अहिले त होइन मिडिया मात्रै नभएर सोसियल मिडिया ट्रायलको शिकार तपाईँले भए भन्दै गर्दा वास्तवमै इमान्दारितापूर्वक यो देशमा अनुसन्धान निकायले ठिकै गरिराखेको अथवा अरूहरूले पनि आरोप लगाउँदै गर्दाखेरि पूर्वाग्रही भएर लगाउने गरेको, अनुसन्धान निकायहरूले पनि पूर्वाग्रही भएर गर्ने गरेको, यस्ता सन्दर्भमा तपाईँको इम्प्रेसन छोटोमा सेयर गरेर सकौँ।
होइन, मलाई के लाग्छ भने अहिले यो चाहिँ नि मिडिया र मिडिया सोसियल मिडिया त हेर्नुहोस् एकदमै यथार्थ र कुरै नबुझिकन र सकाउनु पर्छ भनेर पनि केही त्यस्तो नि देखियो। यसलाई सकाइ यही बेलामा हो र सकाउनु पर्छ भनेर पनि लागेको पनि देखेँ मैले।
अझ एउटा ट्रेन्ड पनि देखिन्छ कि मिडियामा गएर बोल्ने क्रममा फलानु चोर हो, फलानु फटा हो, बदमास हो, खत्तम हो, यसलाई राइट भन्ने यो खालको यस्तो ट्रेन्ड बढेर गएको छ है।
अनि त्यही त, अनि भ्युवर बढाउने, अर्कोलाई गाली गरेर भ्युवर बढाउने पनि त्यो पनि देखियो होइन। र चाहिँ नि अनुसन्धान त्यही त गलत ट्रेन्ड हुँदैछ नि।
बिक्ने कुरै गाली भयो कि।
अनि कुनै पार्टीहरू यसरी पनि निर्माण भयो भने गाली गरेरै पार्टी बन्यो, अहिले आफूतिरै तेर्सियो नि त। त्यस कारणले गर्दाखेरि यो ट्रेन्ड चाहिँ गलत छ नेपालमा। र अर्को कुरा चाहिँ नि हामीले जुन सरकार सत्ताको दुरुपयोग गरेर भन्ने म लगायत केही साथीहरूमाथि आरोप छ, यो पूर्ण रूपमा गलत हो। अरूको हकमा म भन्न सक्दिनँ, तर मेरो हकमा मैले अघि नै भनिसकेँ, सिआइबीले अनुसन्धानै गरेन, त्यतै छोड्यो भनेर जुन आरोप लगाइयो त्यति त किन छोड्थ्यो र मेरो सबै कुरा हेरिसकेको छ, तथ्य र प्रमाणमा कहीँ पनि केही पनि नभएको अवस्था भनेर केही सायद महिना दिन अगाडि अलि बढी भयो क्या र सिआइबीकै प्रवक्ताले पनि धनराज गुरुङमाथि अनुसन्धान भयो, छानबिन भयो, तर अहिलेसम्मलाई उहाँको तथ्य र प्रमाणमा केही देखिया छैन भनेर पनि प्रवक्ता मार्फत आएको थियो। तपाईँले कतिको याद गर्नुभयो?
ठिक छ।
प्रवक्ताले त्यति भनिसक्दाखेरि पनि किन भएन भन्छन् क्या, यही त कुरो छ।
यहाँ त त्यो पत्याउन गाह्रो पनि छ नि त।
त्यो पत्याउन गाह्रो होइन। यता सुन्नुहोस्, तेरिका
आइजिपीले, प्रधानमन्त्रीले, अर्को दलको नेताले रविजीमा केही देखिएन भनेको हुन्छ नि त।
फेरि त्यही त म भन्दैछु, त्यही रविसँग दाँच्नु गलत भयो। रवि आफै कर्ता हुन्, म आफै कर्ता होइन।
ठिक छ। करिब करिब तपाईँले भन्न खोजेको कुरा आज दर्शकवृन्दले जे जस्तो रूपमा बुझ्नुपर्ने हो बुझ्नुभयो होला भन्ने अपेक्षा छ मेरो।
अनि
अब भन्ने कुरा के छ हो के, भोलि अनुसन्धानबाट पनि धेरै कुरा देखिएला, समयले पनि धेरै कुरा देखाउला।
एकदम
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आज नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।